महिमा है। अघि पास्टरनीहरूले भन्नुभएको थियो, उहाँले महिमा पाउनुभएको दिन चाहिँ त्यही मात्रै हो है, खुसी पाउनुभएको दिन चाहिँ त्यो मात्रै हो है। उहाँले उहाँको 33 वर्षको उमेरसम्म चाहिँ उहाँले महिमा जब पाउनुभयो भने चाहिँ उहाँलाई खुसी पाउनुभयो भने त्यही दिन हो है। सबैले उहाँको प्रशंसा गरेको, प्रभु येशूलाई प्रशंसा गर्नुभएको दिन चाहिँ त्यो हो भनेर अघि पास्टरनीहरूले पनि भन्नुभयो है। साँच्चै नै त्यही दिन हो है। अनि बच्चा गधा भेटाएर येशू त्यसमाथि चढ्नुभयो, जसरी लेखिएको छ, ए सियोनको छोरो नडराऊ, हेर तिम्रा राजा गधाको बछेडामाथि चढेर आउँदै हुनुहुन्छ। यो स्पेलिङ यहाँनिर छोरी जस्तो देख्छ, छोरै हो यहाँ, किनभने राजा लेखेको छ नि त हो, राजाको शब्दले चाहिँ यता छोरो बुझाउँछ है। आउँदै हुनुहुन्छ है बछेडामाथि चढेर चाहिँ उहाँ चाहिँ, यो चाहिँ प्रभु येशूलाई नै इङ्गित गरेर चाहिँ भनिएको है। अन्त यी कुरा उहाँका चेलाहरूले पहिले बुझेन, तर जब येशूको महिमा भयो तब उहाँका विश्वासमा यो कुरो लेखिएको थियो र यी काम उहाँका निम्ति उनीहरूले गरे भन्ने तिनीहरूले सम्झे है। जुन पहिला त बुझेन, तर जुन भविष्यवाणीमा भएको कुरोहरू है, जति बेला प्रभुलाई महिमा सबैले गरे होइन, त्यति बेलामा चाहिँ उहाँको चेलाहरूले पनि उहाँलाई चाहिँ असल रूपमा चिन्न सके है। अनि जस्तो यो यहाँनिर लेखिएको छ है, उहाँ गधाको बछेडामाथि चढ्छ भनेर, चढेर आउनुहुन्छ र उहाँलाई महिमा हुन्छ भनेर चाहिँ त्यो चाहिँ भविष्यवाणी चाहिँ जकरिया 9:9 मा लेखिएको छ। पढिदिनुहोस् न, 9:9 मा, जकरिया 9:9। हुन्छ, जसले पाउनु भयो पढिदिनुहोस्, जकरिया 9:9।
हेर सियोनकी छोरी, खुब रमाऊ, हे यरूशलेमकी छोरी, जोरसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउनुहुँदैछ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउनुहुँदैछ। आमेन।
आमेन। यहाँनिर पहिला पुरानो नियममा भविष्यवाणी गरिएको थियो, यसरी प्रभु येशूको आगमन यसरी हुन्छ अनि उहाँलाई यसरी महिमा दिइन्छ, उहाँ चाहिँ यसरी गधाको बछेडामाथि चढेर आउनुहुनेछ भनेर चाहिँ प्रभु आउनुभन्दा अगाडि नै यो भविष्यवाणी जकरियाको पुस्तकमा भएको थियो है। त्यो चाहिँ जब त्यहाँनिर अघिको वचन है, यूहन्ना 12:12 मा पुरा भएको हामी पाउँछौँ। अनि दोस्रो वचन भजन सङ्ग्रह 118:25-26 छ।
भजन सङ्ग्रह
118:25 र 26 छ।
25-26।
हजुर।
हे परमप्रभु, हामीलाई बचाउनुहोस्। हे परमप्रभु, हामीलाई सफलता दिनुहोस्। परमप्रभुको नाउँमा आउने धन्यको हो। परमप्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिँदछौँ। आमेन।
आमेन है। जब प्रभु त्यति बेला चाहिँ दाउदले पुकार गरेको थियो है। अब मान्छेको जीवन चाहिँ अहिले मान्छे चाहिँ संसारमा चाहिँ एकदमै नाश हुने टाइममा चाहिँ मान्छे चाहिँ नाश भएर गएको थियो अनि उहाँहरूको आत्मा बचाउनु लागेको थियो। त्यति बेला चाहिँ दाउदले पुकार गरेको थियो, हे परमप्रभु, हामी आग्रहपूर्ण बिन्ती गर्दछौँ, अब उद्धार गर्नुहोस् है। हे परमप्रभु, हामी आग्रहपूर्ण बिन्ती गर्दछौँ, अब सुदिन पठाइदिनुहोस् है। हाम्रो उद्धारको निम्ति है, हाम्रो सुदिन चाहिँ पठाइदिनुहोस् है हामीलाई भनेर भन्नु मतलब एउटा उद्धारकर्ता पठाइदिनुहोस् भनेको जस्तै हो है। अन्त परमप्रभुको नाउँमा आउने धन्यको हो, हामीले तिमीहरूलाई परमप्रभुको भवनबाटै आशीर्वाद दिएको छौँ भनेर है।